शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई जति पनि हामीले जानेका र बुझेका ती विषयहरू, जुन विषय हाम्रो जीवन र हाम्रा प्रत्येक दिनका व्यवहारसँग प्रत्यक्ष जोडिएका हुन्छन्, ती विषयको अत्यन्त सूक्ष्मतम ढङ्गले अर्जुनलाई बताउनुहुन्छ। संसारमा मान्छेले सबैभन्दा बढी अर्थात् सबैको दृष्टि बढी पर्ने चिज, अर्थात् हामीले त्यसलाई अत्यन्त सूक्ष्मतम ढङ्गले बुझ्नुपर्ने विषय, जसको प्राप्तिको खातिर जसलाई प्राप्त गर्ने नै प्रत्येक प्राणीको अभिलाषा हुन्छ। अब त्यसका पनि तीन प्रकृति, तीन प्रकारको बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। सुख, अब त्यो वास्तवमा त्यो सुखको स्वभाव कस्तो हो, हामीले सुखलाई कसरी चिन्दछौँ, त्यसको वास्तविक यथार्थ स्वरूप कस्तो हुन्छ र हामीले केलाई सुख भनेका छौँ। यो संसारमा हामीले जुन दुःख भन्दछौँ त्यो दुःखको कारक भनेको अज्ञान अर्थात् भ्रमयुक्त ज्ञान नै दुःखको कारण भन्छ। जहाँ यथार्थको बोध हुँदैन, कुनै पनि वस्तुको अथवा विषयको यथार्थलाई हामीले बुझ्न सक्दैनौँ, त्यति बेला त्यही विषय हाम्रो निमित्त दुःखको कारक बनिदिन्छ। हामीले खोज्ने सुख, हामीले देखेको सुख र वास्तविक सुखमा भिन्नता छ कि छैन? अर्थात् हामीले जेलाई सुख भनेका छौँ त्यो सुखको कारक नहुन सक्छ। त्यसो भएर पनि यो विषयलाई प्रत्येक मानिसले बुझ्न अत्यन्त जरुरी छ। यहाँ सम्पूर्ण विषयको बारेमा सम्पूर्ण कर्मका पद्धति, ज्ञानको विधि र योग साधनाको विधि बताइसकेपछि जुन विषयहरू यो गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले उठान गर्नुभयो, अर्थात् जुन विषयहरू यहाँ आएर अर्जुनलाई बताउनुभयो, ती विषयहरू भनेको जीवनको समग्र ज्ञानको त्यसको पनि सार वस्तु हो। किनभने प्रत्येक मान्छेको कर्मको लक्ष्य के हुन्छ?
त्यही सुख प्राप्ति हुन्छ। हामीले जति कार्यहरू कर्महरू गरिरहन्छौँ ती प्रत्येक कर्मबाट हामीले अधिकतम सुख प्राप्त गर्ने मनुष्यको अभिलाषा छ। त्यसो भएर पनि यो विषयलाई यहाँ तीनवटा सुखका स्वभाव अर्थात् त्यो प्रकृति अनुसार तीनवटा सुखका प्रकार बताउनुहुन्छ। त्यसबाट सबभन्दा पहिले नै सुख यो हो नभनिकन सुखको एउटै परिभाषा गर्नुभन्दा पहिला सुख के हो भनेर नभन्दै सुखका तीनवटा प्रकार भन्नुहुन्छ। यसमा एउटा अत्यन्त गहिरो अर्थ लुकेको छ कि सुख पनि कुनै विषय, व्यक्ति र वस्तुको सापेक्षतामा हुने गर्छ। जस्तो कि एउटा बिहान साँझ पनि आफूले भोजन प्राप्त गर्न नसकेको एउटा गरिब कुनै दुखी व्यक्तिले उसलाई सबैभन्दा बढी सुखको अनुभूति कति बेला हुन्छ? जब त्यो भोकले आतुर भएको व्यक्तिले भोजन प्राप्त गर्छ, त्यसबाट उसले सबैभन्दा ठुलो सुखको अनुभव गर्छ। तर त्यो भोजनबाट, भोजन लगायत भौतिक चिजहरूबाट सम्पन्न भएको एउटा सबैतिरबाट सम्पन्न परिवारको व्यक्तिको निमित्त उसको लागि त्यो भोजन सुखको कारण बन्दैन, उसको सुखको कारण अर्कै बन्दछ। त्यसो भएर ती सुख पनि व्यक्तिको सापेक्षतामा निर्भर हुने रहेछ। अब त्यो सापेक्षता भनेको हामीले के चिन्तन गर्दछौँ, अर्थात् त्यो सुख केलाई भन्दछौँ, अन्त्यमा भेटिने र प्राप्त हुने चिज भनेको त्यही हो। त्यसो भएर संसारमा सुख प्राप्तिको अर्थात् त्यो सुखको यथार्थ स्वरूपको स्रोत के हो र त्यसलाई कसरी प्राप्त गर्ने, यहाँ सबैभन्दा पहिले त्यही भन्नुभयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, सुखम त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति। हे भरतर्षभ, हे अर्जुन, सुखका तीनवटा प्रकारहरू तिमीले पहिला सुन। सुख नभनिकन त्यसका प्रकारको बारेमा पहिले भन्नुभयो। तीन प्रकारका सुखको बारेमा मैले बताउँछु, तिमीले ध्यानपूर्वक सुन। यहाँबाट सुरु गर्नुहुन्छ र अब ती तीन प्रकारका सुखहरू, एउटा सात्विक सुख, राजसी सुख र तामसी सुख, अथवा राजस सुख र तामस सुख। प्रकृतिका तीनवटा गुणहरू सत्व, रज र तम, तिनै गुणबाट अभिन्न हामीभित्रका गुण र तिनै गुणको कारणले हामीमा बनेको जुन प्रवृत्ति अर्थात् चिन्तन र हाम्रा कर्म अथवा व्यवहारहरू हुन्छन्, त्यसबाट बनेको त्यो सुख तीन प्रकारका। र त्यो सुखलाई अब त्यसपछि बल्ल भन्नुहुन्छ सुखको परिभाषा। सुख के हो त भन्दाखेरि अभ्यासाद् रमते यत्र। सुख भनेको त त्यस्तो चिज हुन्छ जसको अर्थात् जुन कर्मबाट सुख प्राप्ति हुन्छ त्यस्तो कर्म गर्दाखेरि त्यो कर्मको जति अभ्यास गर्यो, त्यो कर्म जति धेरै त्यो कर्म गर्दै गयो, त्यसबाट अभ्यासाद रमते यत्र, त्यसबाट आनन्द प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। जुन वास्तविक सुख दिने कर्म हो त्यो कर्म गर्दाखेरि, त्यसको अभ्यास गर्दाखेरि आनन्द आउँछ, आनन्द प्राप्ति हुन्छ अभ्यासबाट। र जुन कर्म गर्दाखेरि दुःख नाश भएर जान्छ। अब यो सुख र दुःख यी दुईवटा विषय भनेका प्राप्ति र अप्राप्तिसँग मात्रै यी विषय जोडिएका छैनन्। हामीले बुझ्न जरुरी छ, यी विषयहरू हाम्रो चिन्तनसँग जोडिएका विषय छन्, हाम्रो मनसँग जोडिएका विषय छन् र त्यो सँगै ज्ञानसँग जोडिएका विषय छन्। त्यसो भएर त्यो वास्तविक संसारमा वास्तविक सुख केलाई भन्ने भन्दा हजुरले जुन कर्म गर्नुहुन्छ त्यो आफूले गरेको कर्मको अभ्यास गरिरहँदा त्यसबाट आनन्द प्राप्ति हुन्छ र आफूभित्र भएको दुःख, मनबाट दुःख हटेर जान्छ, बाहिर जान्छ, दुःख भाग्दछ। त्यस्तो कर्म वास्तवमा सुखदायक कर्म त्यो कर्म हो। अभ्यासाद् रमते यत्र दुःखान्तं च निगच्छति। तिमीले जुन कर्मको नियमित अभ्यास गर्छौ त्यो अभ्यासबाट जति त्यसको अभ्यास गर्दै गयो त्यति आनन्द प्राप्ति हुन्छ, त्यति सुखको अनुभूति हुन्छ। जब हामीभित्रको त्यो दुःख हटेर जान्छ, मन स्वच्छन्द बन्छ, मन खाली बन्छ, प्रसन्न बन्छ, त्यो नै सुख हो। त्यसकारण हामीले गर्ने कर्महरू, जस्तो कुनै पनि साधकले भगवानको भजन गर्छ, ध्यान गर्छ, योग गर्छ, तपस्या गर्छ, अर्थात् विभिन्न दीन दुखीहरूको सेवा गर्छ, अरूको कल्याणको निमित्त कल्याणकारक कर्ममा आफूलाई प्रवृत्त बनाउँछ, त्यस्ता कर्महरू जति धेरै गर्यो त्यति त्यसबाट प्रसन्नता छाउँछ। त्यसो भएर त्यस्ता कर्मलाई बल्ल हामीले सुख भनेर बुझ्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 5 गते मंगलबार, इस्वी सम्वत 2023 नोभेम्बर 21, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, कार्तिक शुक्ल पक्ष नवमी तिथि, शतभिषा नक्षत्र, व्याघात योग, बालवकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज टेलिभिजन दिवस, कुष्माण्ड नवमी र सत्ययुग प्रारम्भ भएको दिन पनि हो। काठमाडौँमा सूर्योदय बिहान 6:30 अनि सूर्यास्त साँझ 5:08 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानी बढेर जानेछ, मेहनत गरे अनुसारको प्रतिफल हात पर्नेछ। आफूभन्दा वरिष्ठ व्यक्तिसँग चिनजान हुने, सङ्गत हुने, उनीहरूको साथ समर्थन पाउने अवस्था रहनेछ। त्यसैगरी लामो समयदेखि बाधा व्यवधानमा रहेका कार्यहरू सुचारू हुनेछन्। त्यसैगरी नयाँ कामको शुभारम्भ गर्न सकिने अवस्था पनि रहनेछ। स्वास्थ्य अवस्थाले साथ दिनेछ। काम गर्ने क्रियाशीलता बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी सृजनात्मक र कृतिमानी कार्य गरेर आफ्नो प्रभुत्व जोगाउन सकिनेछ, आफ्नो उचाइ वृद्धि गर्न सकिनेछ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट पनि उपलब्धिमूलक अवस्था देखा पर्नेछ। दाम्पत्य जीवन, प्रेम जीवनमा देखिएको मनमुटाव हटेर जानेछ। त्यसैगरी आजको दिनमा कुनै पनि काम गर्दाखेरि कुनै पनि कार्ययोजनालाई गोपनीयता कायम राखेर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा खुट्टा तान्न खोज्नेहरू प्रशस्तै भेटिनेछन्, तथापि अन्त्यमा जित तपाईँकै हुनेछ। प्रतिस्पर्धात्मक प्रतियोगितात्मक परीक्षाहरूमा अग्रस्थानमा आउन सफल भइनेछ। त्यसैगरी पठन पाठन, अध्ययन अध्यापनको कार्यमा रुचि तथा लगाव बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। भोगविलासका साधनहरूमा रुपैयाँको खर्च हुनेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा बोलीको कारणले गर्दाखेरि आफूले बोलेको वचन पुरा गर्न नसकिँदाखेरि कसैबाट आलोचित हुनुपर्ने अवस्था पनि आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मुद्दा मामिला र विवादहरूमा फस्नुपर्ने अवस्था आउनेछ। कुनै पनि काम गर्दाखेरि के गरौँ अथवा कुन खालको निर्णय लिने भन्ने कुरामा चाहिँ समस्या पर्नेछ, दोधार अन्यलता देखा पर्नेछ। त्यसैगरी पठन पाठनमा अरुचि पैदा हुनेछ। मानसिक चिन्ता सन्तापले सताउनेछ। यात्रामा व्यवधान, समस्याहरू, अवरोधहरू देखा पर्नेछन्। त्यसैगरी अपजस प्राप्त गर्न सकिनेछ अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था आजको दिनमा देखा पर्नेछ। कुनै पनि नयाँ काम शुभारम्भ सकेसम्म आजको दिनमा नगर्दा बेस हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यबाट फलदायी अवस्था रहनेछ। त्यसैगरी व्यापार व्यवसाय तथा वैतनिक मार्ग, नोकरी व्यवसायबाट सोचेअनुसारको सफलता हात पार्न सकिनेछ। नयाँ रोजगारी प्राप्त गर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पुराना खालका स्वास्थ्य समस्याहरू पनि निवारण भएर जानेछन्। मानसिक शान्ति प्राप्त गर्न सकिनेछ। गरेका कामबाट गौरवबोध हुनेछ। त्यसैगरी सद्भाव राख्ने व्यक्तिहरू, सहयोग गर्ने हातहरू प्रशस्तै भेटिनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। सरकारी कार्यहरूबाट पनि आफ्ना कामहरू सजिलैसँग बन्नेछन्। त्यसैगरी सुखमा वृद्धि हुनेछ। मातापिता तथा आफूभन्दा सिनियर व्यक्तिहरूको सहयोग मार्गदर्शनमा गरिएका कामबाट उल्लेख्य नतिजा हात पार्न सकिनेछ। आजको दिनमा सामाजिक र सेवामूलक कार्यहरूमा सक्रियता बढेर जानेछ। त्यसैगरी मेहनत र लगनशीलताले आफ्नो लक्ष्य पुरा गर्न सकिनेछ। प्रेम जीवनमा देखिएको खटपट अथवा अविश्वासको बादल हटेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आम्दानीको अथवा आर्थिक सङ्कट देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। खर्चमा वृद्धि हुनेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। बोलीको नियन्त्रित प्रयोग गर्नुहोला। आवेग र उत्तेजनालाई नियन्त्रण गरेर अगाडि बढ्नु बेस हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा सोचे अनुसारको सफलता अथवा आम्दानी फाइदा प्राप्त गर्न नसकिने, कारोबार सोचे अनुसार अगाडि नबढ्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा दाजुभाइको भने प्रशस्तै सहयोग मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। खानपानमा आफूले पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा तार्किक क्षमतामा ह्रास आउनेछ। विरोधीहरू खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर अगाडि बढ्नेछन्। आजको दिनमा गरेका वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासमा पनि सार्थकता प्राप्त गर्न गाह्रो हुनेछ। अत्याधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान अथवा आलस्यता बढेर जानेछ। क्रियाशीलता घट्नेछ काममा।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। काम गर्ने उत्साह र पराक्रममा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा अरूका सल्लाह शिरोधार्य गरेर आफूभन्दा सिनियर व्यक्तिका मार्गदर्शनमा हिँड्न सकियो भने सोचेअनुसारको लाभ, प्रगति, उपलब्धि हात पार्न सकिने अवस्था रहनेछ। पठन पाठनमा रुचि बढेर जानेछ। त्यसैगरी मान सम्मान मिल्नेछ। कसैलाई अतिथिको रूपमा स्वागत गर्न पाइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ। साथीभाइहरूसँग रमाइलो जमघट भेटघाट हुने योग पनि आजको दिनमा छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। बोलीको प्रयोग गर्दाखेरि विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। खर्च र आम्दानी को अवस्था उत्तिकै रहने हुँदा बचतमा कमी आउनेछ। आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ अथवा आफूले गरेका कामहरूबाट आफैलाई नै पछुतो लाग्ने अथवा यो काम नगरेको भए पनि हुन्थ्यो भन्ने खालको अवस्था आफैलाई महसुस हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। त्यसैगरी सृजनात्मक कार्यहरूमा, कलात्मक क्षेत्रहरूमा पनि रुचि बढेर जानेछ। आजको दिनमा सूचना तथा प्रविधिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष फलदायी रहने समय रहेको देखिन्छ। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। क्रियाशीलताले लक्ष्यमा पुर्याउनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। अपजस बेहोर्नुपर्ने अवस्था आउनेछ आफूले गर्दै नगरेको काममा पनि। त्यसैगरी मुद्दा मामिला विवादहरूमा जोडिनुपर्ने, मुसिनुपर्ने अनाहकमा त्यस्तो स्थिति आउनेछ। त्यसैगरी आम्दानीको अवस्थामा गिरावट आउनेछ। व्यापार व्यवसायमा कारोबार कमी हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा अविश्वास देखा पर्नेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका मनमुटावहरू, पारिवारिक विवादहरू निम्तने अवस्था पनि आजको दिनमा आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि यदि हामीले कुनै पनि काम नगरिकन निष्क्रिय बस्यौँ भने कुनै पनि शुभ फलहरू हाम्रो हात नलाग्न सक्छन्। त्यस कारणले गर्दाखेरि राशिमा बताइएको जुन परिवेश छ त्यसलाई प्राप्त गर्नको लागि हामीले कर्म चाहिँ गर्नै पर्छ भन्ने कुरालाई पनि आत्मसात गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
हो। रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूलाई सर्वविदितै छ, हामीले धेरै समय पहिलादेखि नै यो कार्यक्रम चलाउँदै आएका छौँ र धेरै सज्जन भक्तवृन्दहरूले फोन मार्फत पनि सोध्नुहुन्छ, गुरु मेरो यति साल, यति महिना, यति गते मेरो के होला ग्रह गति भनेर सोध्नुहुन्छ।
र यहाँहरूलाई त्यस्तो सोध्ने इच्छा आकाङ्क्षा भयो भनेदेखि हामी कार्यक्रमको अन्तिममा नम्बर टक्र्याउँछौँ। यहाँहरूले हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ, फोन मार्फत पनि हेर्न सक्नुहुन्छ। र यो ज्योतिष शास्त्रमा जम्मा 12वटा राशि वर्णन गरिएका छन्। त्यो 12वटा राशि मध्येमा कुन राशिको स्वामी के हो, कुन हो र कुन राशिको व्यक्तिले कुन स्वामी इष्टदेवको उपासना गर्दा राम्रो हुन्छ भन्ने विषयलाई वर्णन गर्न गइरहेको छु। सुनिबक्स्योस्। सर्वप्रथम सुरुमा उच्चारण हुने राशि हो मेष राशि। मेष राशि हुने जातक या जातिका दुवै पक्षबाट दुवैजनाको स्वामी भनेको मङ्गल हो। मङ्गल विघ्नहर्ता श्रीमन महागणगणादि गणेश प्रभु परमात्माको आराधनाले यहाँलाई के हुन्छ त भन्दाखेरि सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त गराउँछ, एक नम्बरमा। र यो विश्व ब्रह्माण्डमा श्रीहरिले आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई छोडिदिइबक्सिनु भएको छ। यो तिनै प्रकारको तापबाट उरिन हुनको लागि, यानि मुक्ति हुनको लागि व्यक्तिले के गर्छ त भन्दाखेरि सुख शान्ति खोज्छ। त्यो सुख शान्ति ग्रहको गतिले कसैलाई हुन दिँदैन। त्यो ग्रहको गतिबाट सुख शान्ति समृद्धि ऐश्वर्यता सबै चाहनको लागि आफ्नो स्वामीको उपासना गर्नुपर्छ। अब हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। कार्यक्रम अगाडि बढाउने क्रममा मेष राशिको स्वामी मङ्गल भएका कारणले मङ्गल स्वामी भएका व्यक्तिले विघ्नहर्ता गणेशको चाहिँ नि उपासना गर्नु पर्यो। त्यो दिन यहाँहरूले चाहिँ नि शुद्ध पवित्र चिज, जसरी आहार विहारमा शुद्धिकरण गर्नुपर्छ। मांस मदिरा, लसुन प्याज, गुन्द्रुक भट्टास, बासी चिजहरू प्रयोग गर्नुहुन्न। आहार शुद्धौ सप्त शुद्ध्वा सप्त शुद्ध्वा ध्रुवा स्मृति भन्छ शास्त्रले। र आहार विहारद्वारा मनुष्यको शरीरमा रगत बन्छ आहार विहारद्वारा। अनि त्यही आहार विहारद्वारा बनेको रगतद्वारा चाहिँ नि वीर्य बन्छ। त्यो वीर्यद्वारा सन्तान बन्ने भएका कारणले खानपान राम्रो छैन भने सन्तान राम्रो आउँदैन, त्यसै पनि जानिहाल्यो। र खानपान भनेको सबैभन्दा ठुलो शरीरको लागि चाहिँ पोषण तत्त्व पनि हो। जब ठुल्ठुला गाडीहरू चल्छन्, हवाईजहाजहरू उड्छन्, केले उड्छ त भन्दा पेट्रोलले उड्छ, डिजेलले चल्छ। त्यो हाम्रो यो परमात्मा रूपी शरीर, यो त हाम्रो परमात्माले दिएको नि, कुनै मेकिकनले चाहिँ नि त्यो गाडी बनाएको त्यो मेकिकनले बनाएको होइन नि हो। त्यस कारणले यो परमात्मा रूपी श्रीहरिले बनाइदिएको यो शरीर उहाँले वृद्धि गराइदिनुहुन्छ र यो शरीरलाई चाहिँ नि शुद्ध पवित्र चिजहरू चाहिँ नि रसास्वादन गराउनु पर्यो, खानु पर्यो, पिउनु पर्यो, लाउनु पर्यो, हिँड्न पर्यो, डुल्नु पर्यो, अनेक प्रकारको कर्म गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, ध्यान, तप, तपस्या, धारणा, अर्चना, वन्दना सम्पूर्ण गर्नु पर्यो।
हो, यसरी गरिसकेपछि के त भन्दाखेरि मनमा चाहिँ नि एउटा शुद्धिकरण हुन्छ। शुद्धिकरणद्वारा चाहिँ नि सन्तान पनि राम्रो जन्मिन्छ। र मेष राशिले मङ्गलको उपासना गर्दाखेरि यहाँको लागि चाहिँ नि साह्रै शुभ राम्रो चाहिँ बन्छ। अब राशि वृष राशि, दोस्रो राशि वृष राशिको स्वामी भनेको चाहिँ नि शुक्र हो। शुक्र स्वामी भएका व्यक्तिले भगवान साम्बसर्ग शिव भोले बाबाको यदि कसैले सक्नुहुन्छ भनेदेखि अलि कडा व्रत सन्तोषी माताको व्रत पनि भन्न सकिन्छ। देवादिदेव महादेव भूतनाथ भोले बाबाको व्रत बस्नाले यहाँहरूको जीवनमा नवग्रही शान्ति हुन्छ। यहाँको शिक्षा, स्वास्थ्य, यहाँले व्यापार बिजनेसहरू के चाहनु भएको छ त्यो पूर्ण गराइदिनुहुन्छ। र मिथुन राशिका स्वामी भएका व्यक्तिहरूको बुध स्वामी हुन्छ। बुधबार लक्ष्मीनारायण भगवानको आराधना गर्नाले यहाँलाई चाहिँ नि सोचेको फल प्राप्त हुन्छ। र यहाँले पूर्वोक्त राशिमा वर्णन गरे अनुसारको बुधबार शुद्ध पवित्र भएर त्यो दिन चाहिँ यहाँले सके व्रत, नसके चाहिँ नि शुद्ध चिजहरूको चाहिँ नि यहाँले चाहिँ नि भक्षण गर्ने यानि खाने। डाक्टर साहेबले पनि अहिले मार्गदर्शन गर्नुभएको छ कि हप्तामा एक दिन फास्टिङ बस्दा ज्यानलाई सुख शान्ति मिल्छ भनेर। यो हाम्रो शरीरमा भएको जेनेरेटर 24 घन्टा चल्ला चल्ला के भन्दाखेरि त्यो पनि जेनेरेटर के हुन्छ, ब्रेकको त्यो सोल कि सुज के भन्छ हो, त्यो ब्रेकको त्यो चाहिँ नि बन्द हुने च्यापिने त्यो चाहिँ घोटिन्छ नि, हो त्यस्तै प्रकारको चाहिँ नि हाम्रो पनि इन्जिन घोटिन्छ। यसलाई पनि रेस्ट गर्न दिनुपर्छ। सके व्रत बसौँ, नसकेदेखि शरीरलाई धान्ने प्रकारको शुद्ध पवित्र चिजहरूको चाहिँ नि प्रसाद परमात्मालाई अर्पण गरेर ग्रहण गरौँ। अब हामी मेष, वृष, मिथुन हुँदै हामी चाहिँ नि कर्कट राशिमा प्रवेश गरिरहेका छौँ। कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो। तो यदि कसैको कर्कट राशि नीच अवस्थामा छ, शत्रुको घरमा गएर बसेको छ, अष्टमेश राम्रो छैन त्यो भनेदेखि पूर्णिमाको उपासना गर्नुहोस् र पूर्णिमालाई उपासना मतलब व्रत बस्नुहोस्, शुद्ध पवित्र खानुहोस्। यहाँहरूले दही, दुध, घिउ, मह, चिनीमा अर्घ बनाएर यहाँले चाहिँ नि पञ्चगव्य बनाएर अनि यहाँले चाहिँ नि आसनम, पाद्यम, अर्घम, पञ्चामृतम, गन्धक, क्षता, पुष्पम यो प्रकारले षोडशोपचारले पूजा गर्नुहोस्। कसको? चन्द्रमाको। अर्घ दिनुहोस् अनि शरीरलाई शुद्धिकरण गर्नुहोस्। गोमय, दधि, क्षीर, कुशग्रा राखेर त्यसलाई गायत्री मन्त्रले जपेर अनि शरीरलाई सिञ्चन गर्नुहोस्। अनि बाह्य र भित्र सबाह्याभ्यन्तर सूची, बाह्य भित्र अन्तःकरण सम्पूर्ण शुद्धिकरण गरौँ। यसो गरिसकिसकेपछि के हुन्छ त भन्दाखेरि सम्पूर्ण चाहिँ नि ग्रहका दोषहरू जान्छ। अब राशि आयो सिंह राशि। सिंह राशिको स्वामी भनेको सूर्यनारायण।
यदि कसैको सूर्य उच्च छ त राम्रो भइहाल्यो। कोही कार्तिकमा जन्मेको छ, सूर्य निचो छ भनेदेखि त्यस्ता व्यक्तिले ताँबाको लोटामा गुलाल चन्दन राखेर ओम घृणी सूर्याय नमः लेख्नुहोस् कपी पेनले, ओम घृणी सूर्याय नमः। यो प्रणाउन्सिएसन गर्नलाई अप्ठ्यारो भएमा यहाँहरूले चाहिँ नि ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः यस्तो प्रकारले चाहिँ नि यदि उपासना गर्नु भनेदेखि यहाँका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छन् र सूर्य शक्तिले चाहिँ नि हामीलाई शारीरिक, मानसिक सम्पूर्ण प्रकारको चाहिँ नि दोषलाई दूर गरिदिन्छ। र कुनै ज्योतिष शास्त्रको परामर्श चाहिएमा, ग्रह रत्न चिना कुनै प्रकारको यस्तो जिज्ञासा यदि हजुरलाई छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो टेलिफोन नम्बर रहेको छ 9851005640, 9841278366। हस्त धन्यवाद, नमस्कार।
शुभ बिहानी।